सिङ्गो देशको स्थायी शान्ति, लोकतन्त्र र समृद्धिको सपना बोक्ने पहिलो व्यक्ति जसले नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो, कमरेड पुष्पलाल। त्यसैगरी त्यो सपनालाई साकार गर्ने एउटा उद्घोषका साथ एउटा दृढ सङ्कल्प बोकेर आफ्नो जीवन आहुति दिने महान शहीद गङ्गालाल। त्यसैगरी त्यही सपनालाई साकार पार्ने उद्देश्यका साथ आफ्नो साहित्यिक कलम चलाउने कृष्णलाल, तीनवटा लाल जसलाई हामीले तीन लालको जिल्ला भन्छौँ र तीन लालको भूमिबाट आज सिङ्गो देशले अपेक्षा गरिरहेको र यो परिवर्तनको चाहनालाई परिपूर्ति गर्ने उद्देश्यका साथ वाम गठबन्धनका तीनैजना उम्मेद्वारहरू आज विजय भएका छन्। म रामेछापेली जनतालाई यो सद्भाव, यो माया, यो विश्वासको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। र यति बेला सिङ्गो कम्युनिस्ट आन्दोलन एकीकृत दिशामा अगाडि बढिरहेको, यो वैचारिक निखरताको कालको रूपमा मुलुकले गति लिन लागिरहेको र सङ्क्रमण कालको अन्त्य भइरहेको र समृद्धिको दिशामा मुलुक अगाडि बढिरहेको बेला आज मुलुकमा जुन एउटा वामपन्थीहरूको सरकार बन्ने एउटा विश्वासिलो सङ्केत प्राप्त भइरहेको छ, जनताको अगाध विश्वास प्राप्त भइरहेको छ र यो विश्वासलाई आत्मसात गर्दै सिङ्गो देशको कम्युनिस्टहरूले आफूलाई जिम्मेवार बनाउँदै सिङ्गो देशको समृद्धि र नेपालको रूपान्तरण र अग्रगतिको दिशामा समर्पित गर्नुपर्ने आवश्यकता हामीले महसुस गरिरहेका छौँ। र रामेछापबाट विजय हुने चाहिँ वामपन्थी उम्मेद्वारहरूले पक्कै पनि रामेछापेली जनताको चाहना एउटा भ्रष्टाचार मुक्त समाज र समृद्ध रामेछाप जुन चाहिरहेका छन् त्यो अपेक्षालाई परिपूर्ति गर्न सफल हुनुहोस्। तपाईँहरूको साथमा हामी छौँ।